नमस्ते साथीहरू, बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने सर्वोत्तम सिमेन्ट पहिलो कम्पनी रहेको थियो भने र दोस्रो बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनी रिलायन्स स्पिनिङ मिल्स रहेको छ। र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिल्सको कटअफ मूल्य कति रुपियाँमा खोलिएको छ र यस रिलायन्स स्पिनिङ मिल्सले पहिलो चरणमा संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिल्सको सेयरमा जम्मा कतिजना संस्थागत लगानीकर्ताहरूले आवेदन दिएका थिए र यस रिलायन्स स्पिनिङ मिल्सको सेयर प्रति किता कति रुपियाँ कायम हुने भएको छ र यस रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता कति रुपियाँमा आइपिओ निष्कासन गर्ने भएको छ र यस रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा हामीले के 10 किता आवेदन दिन पाउने भएका छौँ या छैनौँ र यस बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा आवेदन दिनको लागि हामीलाई जम्मा कति रुपियाँ चाहिने भएका छन् र यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दा कति प्रतिशत छुट गरेर सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्ला र त्यसैगरी यस कम्पनीले बिक्री प्रबन्धक कसलाई नियुक्त गरेको छ र त्यसैगरी यस कम्पनीको इपिएस अर्निङ पर सेयर र त्यसैगरी बुक भ्यालुको कुरा गर्दा यस कम्पनीको इपिएस र बुक भ्यालु कति रहेको छ र यस रिलायन्स स्पिनिङ मिल्सले इक्रा नेपालबाट यस कम्पनीले कुन रेटिङ प्राप्त गरेको छ र यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ र यो कम्पनी दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ रेन्ज कति होला, के हामीले यस कम्पनीको आइपिओ भरे जति मूल्यमा यस कम्पनीको ओपनिङ रेन्ज पनि त्यति मूल्यमा होला त? अब यस कम्पनीले सर्वसाधारण लगानीकर्ता र त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि कहिले आइपिओ निष्कासन गर्ने भएको छ, यी सम्पूर्णको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। यदि आगामी दिनहरूमा सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब भने ढिला नगरी विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, बुक बिल्डिङ विधिबाट निष्कासित रिलायन्स स्पिनिङ मिल्सको सिलबन्दी आवेदन खोलिएको छ भने पहिलो चरणमा कम्पनीले संस्थागत लगानीकर्ताहरूबाट 7,70,640 किता आइपिओमा आवेदन माग गरेको थियो र माघ 10 गतेबाट खुलाएको आवेदनमा 64 संस्थागत लगानीकर्ताहरूले आवेदन दिएका छन् भने धितोपत्र बोर्डले कम्पनीको सेयरको आधार मूल्य 760 रुपियाँ तय गरेर आइपिओ निष्कासन गर्न अनुमति दिएको थियो र उक्त आधार मूल्यमा 20% थप गर्दा कायम हुने मूल्य माथिल्लो सीमा र 20% घटाउँदा कायम हुने मूल्य तल्लो सीमा हुने गरी मूल्य सीमा निर्धारण हुनुपर्ने व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार योग्य संस्थागत लगानीकर्ताहरूले बिक्री मूल्यको माथिल्लो सीमा आधार मूल्यबाट 20% सम्म माथि 912 रुपियाँ र तल्लो सीमा आधार मूल्यबाट 20% सम्म कम हुने गरी 608 रुपियाँभित्र रहेर आवेदन फारम भरी सिलबन्द गरेको गोप्य बोलपत्र फारम नेप्सेमा बुझाएका थिए भने बोलपत्र पेश गरेका संस्थागत लगानीकर्ताहरूमध्ये माथिल्लो सीमाकै आसपासको मूल्यमा सेयर कबोल गरेका छन् र त्यसैगरी बोलपत्र पेश गरेका संस्थागत लगानीकर्ताहरूमध्ये 18वटा संस्थाले 912 रुपियाँमा सेयर खरिदका लागि बोलपत्र पेश गरेका छन् भने उच्च मूल्यमा नै निष्कासित किताका लागि आवेदन परेपछि कटअफ मूल्य पनि 912 रुपियाँ नै कायम हुने भएको छ र यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दा भने कटअफ मूल्यमा 10% डिस्काउन्ट गरी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। अब यही हिसाब गर्ने हो भने सर्वसाधारण लगानीकर्ताहरूले रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा आवेदन दिँदा प्रति किता 821 रुपियाँमा भर्नुपर्ने देखिन्छ र यस रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा आवेदन दिँदा हामीले न्यूनतम 50 किताका दरले आइपिओमा आवेदन दिनु पर्ने भएको छ। यदि यस रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 821 रुपियाँ आइपिओ निष्कासन गरेको खण्डमा भने यस कम्पनीको 50 किता आवेदन दिनका लागि हामीलाई जम्मा 41,050 रुपियाँ चाहिने भएको छ र यस कम्पनीले पहिलो चरणमा स्थानीय प्रभावित र त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने छ भने स्थानीय प्रभावित र वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई सेयर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा भने यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। र त्यसैगरी यस कम्पनीको इपिएस अर्निङ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीको अहिले इपिएस 54 रुपियाँ 34 पैसा रहेको छ र यस कम्पनीको बुक भ्यालु प्रति सेयर आम्दानीको कुरा गर्दा यस कम्पनीको अहिलेको बुक भ्यालु 248 रुपियाँ 67 पैसा रहेको छ र त्यसैगरी यस कम्पनीले इक्रा नेपालबाट ए- रेटिङ प्रदान गरेको छ भने यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्ने हो भने यस कम्पनीको वित्तीय अवस्था भने राम्रै रहेको छ। र त्यसैगरी साथीहरू, आगामी दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो कम्पनी दोस्रो बजारमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस कति होला त भन्दा अहिले यस कम्पनीको नेटवर्थ 248 रुपियाँ 67 पैसा रहेकोले ओपनिङ प्राइस पनि 248 रुपियाँ 67 पैसादेखि यसैको 3 गुणाले हुन आउने 746 रुपियाँ 1 पैसासम्म यस कम्पनीले ओपनिङ प्राइस पाउने देखिन्छ। र के यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रतिकृत 800 भन्दा माथि मूल्यमा सेयर निष्कासन गरेपछि यस कम्पनीको सेयर मूल्य पनि लगभग 800कै आसपासमा यस कम्पनीले पनि ओपनिङ रेन्ज पाउने देखिन्छ भने यदि यस कम्पनीले एक दिन सर्किट हानेको खण्ड भने यस कम्पनीबाट हामीले केही प्रोफिट प्राप्त गर्न सक्नेछौँ। र अब भने साथीहरू, यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरू त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि कहिले आइपिओ निष्कासन गर्ला भन्ने विषयमा कुरा गर्दा र यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका र स्थानीय प्रभावितका लागि भने अबको 1 देखि 1.5 महिनामा आइपिओ निष्कासन गर्नेछ भने सर्वसाधारण लगानीकर्ताहरूको लागि भने 2 देखि 3 महिनाभित्र यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाउनेछौँ। हस्त साथीहरू, आजको भिडियो यति नै रहेको छ। यदि भिडियो मन परेमा र त्यसै गरी आउने दिनहरूमा नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीहरू थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।